बमै भनेर पड्किँदाखेरि पनि त क्षति त हामी आफै नेपालीको हुने हो। 3 महिना अलिकति नपुगेको कारणले पनि यो कुरा चाहिँ त्यो अल्टिमेटममै छ जस्तो लाग्छ। राज्यले चाहिँ गर्छु भनिरहने अनि हामी चाहिँ फेरि न्यु खोजेर अगाडि बढ्न पनि त मिलेन। फेरि हिजोसम्म त राज्यले सुनेको थिएन, अहिले त राज्य त सुनिरहेछ नि त। राज्यको नि आफ्नै बाध्यताहरू छन् होइन, अब नेतृत्वहरूको पनि आफ्नै बाध्यताहरू होला। 13 वर्षसम्म पीडितले किन न्याय पाएन भन्दाखेरि त्यो आयोगहरूमा चाहिँ राजनीतिक हस्तक्षेप भयो र आफ्ना दलका कार्यकर्ताहरू पठाएका कारणले चाहिँ आशंका त हामीलाई छ
एकातिर तपाईँ हेग पुर्याउँछौँ भनेर मिडियामा भनिरहनु भएको छ, फेरि हिजोको कार्यक्रममा हामी हाम्रो नेतृत्वलाई कहाँ हेग लान चाहन्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि,
होइन। यो चाहिँ पहिला पनि त्यो हामीले कार्यक्रम गर्दा तपाईँले सुन्नुभयो होला होइन। यदि तपाईँ पूर्व राजा नै भन्नुहुन्छ भने एउटा राज्य राष्ट्रको प्रमुख भएको कारणले उहाँ पनि एउटा पीडकै होला। मलाई रिस उठ्दा चाहिँ मैले हेग लगिदिने अनि केही मान्छेलाई लगेर थुनिदिने अनि यहाँ अरू पीडितले चाहिँ के गर्ने त? अरू लाखौँ पीडितको लागि भए पनि हामीले यस्ता मुद्दा आफ्नै राष्ट्रमा हल गर्नुपर्छ, फेरि हामी त्यो सक्छौँ
चाहे त्यो 5 वर्ष किन नहोस् 10 वर्ष किन नलागोस् होइन,
होइन। अब 13 वर्षसम्म त हामीले धैर्यका साथ कुरेकै हौँ होइन। अब हेरौँ होइन, कुर्न
अझै पनि कुर्न चाहनुहुन्छ तपाईँहरू, राष्ट्रमै हल हुन्छ यो समस्या।
अब त्यति धेरै धैर्यता पनि छैन।
लेनिन बिष्टजी, स्वागत छ यहाँलाई PNB4.com।
हस् त नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब तत्कालीन द्वन्द्वकालीन विषयलाई लिएर चाहिँ बालसेनाको मुद्दालाई लिएर तत्कालीन माओवादी नेतृत्वलाई हेगसम्म पुर्याउँछु भनेर 3 महिने अल्टिमेटम दिनुभएको थियो। 3 महिने अल्टिमेटम सकिन लाग्दा लाग्दै नेपालमा सङ्क्रमणकालीन न्यायको सम्बन्धमा अबको निकास के भन्ने अन्तर्संवाद कार्यक्रममा हालका नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माफी पनि माग्नुभयो। अब यसलाई तपाईँले सफलताको रूपमा लिनुभयो कि अब कसरी अगाडि बढ्नुपर्छ, बालसेना पूर्व लडाकु चाहिँ अब कसरी अगाडि बढ्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जसरी हामीले चाहिँ 3 महिनाभित्रमा चाहिँ यो पूर्व बाल लडाकुको समस्या समाधान चाहिँ यो राज्यबाट भएन भने हामी चाहिँ अब इन्टरनेसनल प्रोसेस गर्छौँ भनेर हामीले भनेका थियौँ। अब अहिले चाहिँ एउटा सकारात्मकै लिएको छु मैले। जसरी चाहिँ एउटा उच्च तहका नेतृत्वहरू चाहिँ सायद यो शान्ति प्रक्रिया पछाडि चाहिँ पहिलोचोटि होला यसरी उच्च तहको नेतृत्व र पीडितहरू बिचमा चाहिँ एउटा गम्भीर रूपमा छलफल र आफ्ना गुनासो, आफ्नो अब योजनाहरू पनि राख्न पाएका थिएनन् होइन। त्यो ढङ्गले चाहिँ अब चाहिँ प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल लगायत चाहिँ उच्च तहका नेतृत्वहरूबाट चाहिँ अब हामी ढिलो नगरिकन चाहिँ यो सम्पूर्ण सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनको लागि चाहिँ हामी अगाडि बढ्यौँ। हिजोसम्म हामीले जे गरेका थियौँ अब त्यो गल्ती कमजोरी चाहिँ हाम्रै भयो भनेर जसरी आउनुभयो नि, यसलाई चाहिँ एउटा सकारात्मक ढङ्गले चाहिँ अबको दिन चाहिँ अगाडि बढ्छ भन्ने
तत्कालीन नेतृत्वले प्रतिबद्धता पनि दिनुभएको छ अब सङ्क्रमणकालीन न्यायको लागि। अब चाहिँ तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ यो विषय?
होइन। अब हामीसँग त अब निरन्तर छलफल पनि भइरहेछ होइन। उहाँहरूको अब यो बालसेनाको कुरा चाहिँ एउटा राजनीतिक संयन्त्र मार्फत एउटा चाहिँ सरकारले नै यसलाई चाहिँ हिजोको सेना तथा हतियार व्यवस्थापनकै एउटा चाहिँ त्यो एउटा हस्ताक्षर गरेको त्यो चाहिँ एउटा बुदामा राखेको चाहिँ हाम्रो एउटा व्यवस्थापनको पाटोलाई चाहिँ छुटेको कारणले चाहिँ त्यसलाई नै आधार बनाएर हिजोको विस्तृत शान्ति सम्झौतालाई चाहिँ त्यसको मर्म भावना अनुरूप चाहिँ एउटा व्यवस्थापन प्रक्रिया र अब चाहिँ भविष्यमा हुन नदिने के गर्न सकिन्छ भन्ने कुरालाई लिएर चाहिँ अगाडि बढ्ने चाहिँ एउटा शुभ सङ्केत देखिएको छ होइन।
यो शुभ सङ्केत तपाईँले भनिरहँदा हिजोकै अन्तर्संवाद कार्यक्रममा पनि पूर्व लडाकुहरूले प्रचण्ड लगायतलाई चाहिँ अब आत्मघाती बम बनेर विस्फोट गर्न सक्ने चेतावनी समेत दिनुभयो नि, यसले चाहिँ के सङ्केत गर्छ?
अब त्यो चेतावनी भन्दा पनि अब धेरै साथीहरूलाई पीडा छ होइन, त्यो त रियालिटी हो नि त। अब अहिलेसम्म सत्ताले पनि नहेर्ने, हिजोको नेतृत्वले पनि व्यवस्था गरिरहँदाखेरि चाहिँ त्यो मनमा लागेको पीडा पोख्ने ठाउँ चाहिँ काहीँ नहुँदाखेरि एउटा हाम्रा साथीहरूले त्यो कुरा राख्नु एउटा स्वाभाविकै हो। अनि अब यस्तै छलफल गर्दै जाँदाखेरि अब पीडा पनि चाहिँ हलुका हुने कुरा हुन्छ र व्यवस्थापनको पाटोलाई चाहिँ राज्यले गम्भीर ढङ्गले चाहिँ अगाडि बढाएर चाहिँ त्यो खालको सम्बोधन भयो भने अब यस्तो खालको समस्या चाहिँ आउन दिनु हुँदैन। किन भन्दा अब बमै भनेर पड्किँदाखेरि पनि त क्षति त हामी आफै नेपालीको हुने हो, हामी आफ्नै साथीहरूको हुने हो होइन।
हामीले त यस्तो खालको क्षति त हुन दिनु भएन नि, त्यो हामी त्यसमा चाहिँ हामी गम्भीर छौँ।
त्यो अन्तर्संवाद कार्यक्रममा जसरी छलफल भयो, संवाद भयो, तपाईँले व्यक्तिगत रूपमा चाहिँ भेट्नुभयो कि भएन नेतृत्व तहलाई, नेताहरूलाई?
अब व्यक्तिगत तहमा त उहाँहरू हाम्रै नेता हो नि होइन, उहाँहरूसँग अब भेट्नै नहुने भन्ने पनि छैन, स्वाभाविक रूपमा उहाँहरूसँग भेटघाट हुन्छ, भएको पनि छ। अब यो 3 महिनाको पिरियडमा उहाँहरूसँग यो मुद्दाको विषयमा छलफल पनि भएको छ र उहाँहरूबाट चाहिँ यो मुद्दालाई जति सक्दो चाँडो हामी टुङ्ग्याउँछौँ भनेर प्रतिबद्धता आइसकेको छ। र हामीले पनि भनेका छौँ, यदि तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु भएन, सम्बोधन गर्नु भएन भने
अब 3 महिनाको अल्टिमेटम जसरी दिनुभएको थियो, अब त्यसलाई थप्नुहुन्छ कि अथवा नेतृत्व तहबाट चाहिँ कस्तो कुराहरू आउँछ त्यसलाई पर्खेर अनि पर्खर हेरको रणनीति लिनुहुन्छ?
अब 3 महिना अलिकति नपुगेको कारणले पनि यो कुरा चाहिँ त्यो अल्टिमेटममै छ जस्तो लाग्छ होइन। अर्को कुरा चाहिँ फेरि 3 महिना भन्न साथ 3 महिनामा जाने विषय पनि होइन
त्यो हिसाबले तपाईँले जसरी पहिले प्रस्तुत हुनुभएको थियो नि,
यो एक ढङ्गले चाहिँ हाम्रो चाहिँ डकुमेन्टेसनको कामहरू चाहिँ सिद्धिएकै अवस्था हो र एउटा राज्यबाट पनि चाहिँ हामी सम्बोधन गर्छौँ, हामीलाई केही समय दिनु भने पछाडि फेरि एउटा नागरिक अथवा एउटा पीडित समुदायको पनि कर्तव्य हो कि उहाँहरूसँग सहकार्य गर्नुपर्छ। फेरि राज्यले चाहिँ गर्छु भनिरहने अनि हामी चाहिँ फेरि न्यु खोजेर अगाडि बढ्न पनि त मिलेन फेरि होइन। हिजोसम्म त राज्यले सुनेको थिएन, अहिले त राज्य त सुनिरहेछ नि त। भनेपछि अब त्यो सुनिरहेको अवस्थामा फेरि हामीले चाहिँ आफ्नै लिडरसिप पनि देखाउन त मिलेन। त्यो भएर केही समय उहाँहरूले माग्नु भएको छ होइन यो सम्बोधनको लागि। पक्कै पनि एउटा कानुनी जटिलताहरू पनि हुनसक्छ, राज्यको नै आफ्नै बाध्यताहरू छन् होइन, अब नेतृत्वहरूको पनि आफ्नै बाध्यताहरू होलान्। अब त्यसलाई फुकाउनको लागि, त्यसलाई व्यवस्थापनको लागि केही समय पक्कै पनि लाग्छ। त्यति कुरा हामीले पनि बुझेका छौँ र हाम्रा साथीहरूले पनि बुझ्नु भएको छ र हामीले छलफल गर्दा पनि भनेका छौँ कि ठिकै छ, अब हामी 2-4 महिना चाहिँ यो व्यवस्थापनको टाइमहरू चाहिँ उहाँहरूले भन्नुभएको छ। अब हामी त्यसलाई चाहिँ बहसमा लगेर छलफलमा अब निरन्तर हामी छलफल गरिरहन्छौँ त्यसमा।
अब विगतमा पनि तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा हुने राजनीतिक नियुक्तिलाई लिएर प्रश्न उठाइरहनुहुन्थ्यो, यो विषयमा चाहिँ के छलफल भएको छ कि छैन?
पक्कै पनि यो विषयमा पनि छलफल भएको छ होइन। हिजो 13 वर्षसम्म पीडितले किन न्याय पाएन भन्दाखेरि त्यो आयोगहरूमा चाहिँ राजनीतिक हस्तक्षेप भयो र आफ्ना दलका कार्यकर्ताहरू पठाएका कारणले चाहिँ त्यो प्रक्रिया अगाडि बढेन भन्ने हो। अब बन्ने जुन आयोगका पदाधिकारीहरू छ, आयोग त अलरेडी छ होइन, आयोगमा जब पदाधिकारीहरू आउँछन् नि उहाँहरू चाहिँ स्वतन्त्र ढङ्गले आउनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो मागहरू यथावतै छन्। अब त्यसमा पनि हिजो भर्खर पनि त्यो बृहत संवाद अन्तर्क्रिया कार्यक्रममा पनि अब उच्च तहका नेतृत्वहरूले एउटा आश्वासन दिनुभएको छ, हामी चाहिँ कुनै पनि हालतमा हस्तक्षेप गर्दैनौँ, यो हामी चाहिँ टुङ्ग्याउनको लागि हो भन्नुभएको छ। अब त्यसलाई पनि फेरि हामीले चाहिँ हेर्नुपर्छ। फेरि अहिले नै ब्लेम लाएर होइन गरिहाल्छन् कि आशंका त हामीलाई छ, फेरि आशंकाको साथसाथै फेरि एउटा विश्वास होइन नेतृत्व तहले गर्छन् कि भन्ने एउटा आशा पनि छ। फेरि
यो बृहत संवादमा जसरी नेपाली काङ्ग्रेसका सभापति, नेकपाका अध्यक्ष लगायत नेकपाका वरिष्ठ नेता माधव नेपाल तत्कालीन नेतृत्व भनौँ न, सँगसँगै यसमा चाहिँ अलिकति पूर्व राजा ज्ञानेन्द्र शाहको अथवा उहाँको प्रतिनिधिको अभाव खड्कियो कि भन्ने पनि छ नि, कुराहरू बाहिर आइरहेको छ नि।
अब यो चाहिँ राज्यले बुझ्ने कुरा हो होइन। अब हाम्रो त अहिले सत्तामा को छ र हिजोका शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता को हुनुहुन्छ हामीले हेर्ने त्यहाँनिर हो। अब पक्कै पनि अहिलेको सत्तामा भएका दल हिजोको संवादमा आउनुभएको थियो र हिजोको हस्ताक्षरकर्ता, एउटा जीवित हस्ताक्षरकर्ता पूर्व प्रधानमन्त्री सम्मान्य प्रचण्डज्यू उहाँ स्वयं आएर भन्नुभएको छ। अब यो चाहिँ राज्यले महसुस गरेर उहाँको पनि महसुस खड्क्यो भने उहाँहरूलाई लिएर आएर छलफल गर्न सकिन्छ। अब त्यसमा छलफलै गर्न मिल्दैन भन्ने त होइन, उहाँ पनि एउटा सम्मानित नागरिक हो यो देशको होइन। अब हिजो चाहिँ एउटा राष्ट्रको प्रमुख हुनुहुन्थ्यो, आज एउटा सम्मानित नागरिक हुनुहुन्छ। उहाँको पनि यसमा केही न केही भूमिका हुनसक्छ। उहाँले देश हाँकिरहेको अवस्थामा धेरै खालका द्वन्द्व झेलेको पनि छ होइन। त्यो भएर चाहिँ एउटा राज्यले महसुस गर्यो, पीडितले चाहिँ महसुस गर्यो, उहाँको आवश्यकता, उहाँको चाहिँ एउटा भूमिकाको चाहिँ महसुस गर्यो भने पक्कै पनि त्यो प्रक्रियामा छलफलको लागि चाहिँ त्यो गर्नुपर्छ।
जस्तो हिजोको अन्तर्संवाद कार्यक्रमलाई लिएर हेर्ने हो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पनि माफी माग्नुभयो, सँगसँगै तपाईँले पनि अप्रत्यक्ष रूपमा माफी माग्नुभयो। मतलब तत्कालीन नेतृत्व प्रचण्ड लगायत अरू नेताहरूलाई चाहिँ हेगसँग पुर्याउन हामी चाहँदैनौँ भनेर पनि भन्नुभयो। दोहोरो प्रवृत्ति देखियो है।
होइन, दोहोरो भन्दा पनि
एकातिर तपाईँ हेग पुर्याउँछौँ भनेर मिडियामा भनिरहनु भएको छ, फेरि हिजोको कार्यक्रममा हामी हाम्रो नेतृत्वलाई कहाँ हेग लान चाहन्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो।
होइन, यो चाहिँ पहिला पनि त्यो हामीले कार्यक्रम गर्दा तपाईँले सुन्नुभयो होला होइन। यदि यो राज्यले सुन्दैन, यदि यो नेतृत्व हाम्रा पूर्व नेतृत्वले सुनेनन् भने हामीले अन्तर्राष्ट्रिय विकल्पहरू अपनाउनुपर्छ होइन, चाहे त्यो हेगको ढोका होस्, चाहे अन्तर्राष्ट्रिय जुरिस्टिकको कुराहरू होस्, त्योसम्म पुग्नु पर्छ। आज चाहिँ नेतृत्वहरू हामी सुन्छौँ, हामी काम गर्छौँ भनेर
अनि हेगमा पुरै छट्छु भन्नुभएको थियो, अहिले फेरि त्यो नरमता चाहिँ एक्कासी कसरी पैदा भयो? अब तपाईँलाई विश्वास छ?
यस्तो छ। अब विश्वास त गर्नुपर्ने आवश्यकता छ होइन, विश्वासै भएन भने पनि संसार त नचल्ला। हिजो एउटा चाहिँ विश्वासकै कारण चाहिँ देशमा परिवर्तन हुन्छ भनेर एउटा ज्यानै चाहिँ दिनलाई सम्म, आहुति दिनलाई सम्म लाखौँ युवाहरूले चाहिँ लामबद्ध भयो होइन, त्यो एउटा विश्वास हो नि त। आज पनि विश्वास छ कि उहाँहरू गम्भीर हुनुहुन्छ यो विषयमा। हिजोकै छलफलले देखाएको छ कि राज्य कुन लेभलमा गम्भीर छ होइन, राजनीतिक दल
अब 3 महिना के 6 महिना के 1 वर्ष 5 वर्ष जे भए पनि यो मुद्दा चाहिँ राष्ट्रिय स्तरमै हल हुनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ तपाईँ?
हो। हामी पहिला पनि होइन, पहिला पनि यो मुद्दा राष्ट्रिय स्तरमै हल होस् भन्ने चाहन्थ्यौँ होइन।
हेग लान चाहनुहुन्न?
अहिले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ कमसेकम न्यायालय स्वतन्त्र हुनुपर्छ, आयोगहरू स्वतन्त्र हुनुपर्छ भन्ने कुराहरू हाम्रो सधैँभरि त्यो अडान छ। सबै नेपालीको चाहिँ एउटा चाहिँ माग पनि हो कि यस्ता खालका इन्स्टिट्युसनहरू चाहिँ कमसेकम स्वतन्त्र हुनुपर्छ, दक्ष जनशक्ति त्यहाँ जानुपर्छ र न्याय भनेको सबैलाई बराबर हुनुपर्छ भन्ने अहिले त्यो देखेको छैन। यो विषयमा हामी निरन्तर छलफल र हाम्रो सङ्घर्ष जारी नै छ होइन। तर अब हामीले यसो बुझ्दै जाँदाखेरि चाहिँ अब लान त कुरा त एउटाको उठाउने होला होइन, तर यहाँ फेरि सत्तामा त सबै पीडक छ नि त अहिले पनि। अब तपाईँ पूर्व राजा नै भन्नुहुन्छ भने एउटा राज्य राष्ट्रको प्रमुख भएको कारणले उहाँ पनि एउटा पीडकै होला होइन। अब सेना भन्नुहुन्छ भने उहाँहरू पनि पीडकै होला, पुलिस भन्नुहुन्छ भने उहाँ पनि पीडकै होला होइन, कर्मचारी भन्नुहुन्छ भने उहाँहरू पनि पीडकै होला। तर अब हामी यस्ता मुद्दाहरूलाई चाहिँ दीर्घकालीन रूपमा हल गर्ने कि बल्झाएर चाहिँ अब यहाँ अरूलाई चाहिँ प्लेग्राउन्ड दिने त भन्ने कुरा पनि हो कि। यो राष्ट्रको आवश्यकता के हो त? राष्ट्रको आवश्यकता भनेको सम्पूर्ण द्वन्द्व पीडितहरूले न्यायको महसुस गरून्, उहाँहरूको।
मैले गर्दाखेरि अरूले राजनीतिक चलखेल गर्ने बाटो पाए भन्न खोज्नुभयो, त्यो स्वीकार्नुभयो अब तपाईँले?
मैले गर्दाखेरि राजनीतिक चलखेल गर्ने वातावरण नबनोस् भन्ने चाहिँ हो। किन भन्दा आज लेनिन बिष्ट एक्लै
अनि त्यो बनेको चाहिँ पाउनुभयो तपाईँले?
त्यो अलिअलि सङ्केत देखियो होइन। अनि मैले भनेँ नि
कसले गर्न खोज्यो त्यो चलखेल? यो बिचमा चाहिँ राजनीतिक चलखेल गरेर त्यसलाई ठुलो रूप दिन चाहिँ कसको भूमिका रह्यो?
अब यो एकदम गम्भीर खालको प्रश्न होइन। कस्तो छ भने अब यस्ता खालका प्रवृत्तिहरू देखिँदैनन्, केही देखिन्छन् अब तर भन्न मिल्दैन कि त्यो कुरा आम नेपाली जनतालाई पनि थाहा छ कि कसले खेल्दैछ भन्ने कुराहरू होइन। अब स्वयं त्यो पार्टीभित्रका मान्छेलाई पनि त्यो खेल्ने वातावरण भयो, अन्तर पार्टीका मान्छेहरूलाई पनि त्यो वातावरण भयो भने विपक्षी जसले चाहिँ यो सत्ता नचाहेका छन्, जसले चाहेका छन्, जो क्यारेक्टर नचाहेका छन्, अब विदेशीदेखि सबै छन्, तर त्यो भन्न नमिल्ने पनि हुनसक्ला होइन। अब त्यो भन्दाखेरि यही हो त क्यारेक्टर यही हो भनेर त्यतिसम्म चाहिँ नजाउँ। तर हामी भन्यौँ नि
आज भन्न चाहनुहुन्न तपाईँ,
होइन, अब नेपाली जनतालाई सबैलाई थाहा छ। यो मैले भनेर पनि फेरि म त्यो सम्बन्धी ठुलो विज्ञ पनि होइन फेरि भनेर यही ठ्याक्कै हुने। तर म चाहिँ के भन्छु भने कमसेकम हामी दुई चारजनाको कारणले चाहिँ देशमा चाहिँ लाखौँ पीडितहरूले न्याय नपाउने अवस्था नहोस्। तर हामीले यही नेपालमा हल गऱ्यौँ। आज चाहिँ राजनीतिक दलका नेताहरू माफी माग्ने तहसम्म त आउनु भएको छ, जनताको कुरा सुन्ने तहसम्म त आउनु भएको छ। यसलाई त हामीले पोजिटिभ लिनु पऱ्यो नि, भएको कुरालाई त पोजिटिभ लिनु पऱ्यो। भनेपछि अब प्रक्रिया अगाडि बढ्दैछ, अब हामीले त्यसमा कसरी इङ्गेज हुने, हाम्रा कुराहरूलाई कसरी सेटलमेन्टमा ल्याउने होइन, हाम्रा न्यायका सिद्धान्तको आधारमा हाम्रा कानुनहरू कसरी प्रतिपादन गर्ने भन्ने कुराहरूमा परिपूरणदेखि सबै कुराहरूमा चाहिँ यहाँ त लेनिन बिष्ट एक्लै पीडित त होइन नि त। फेरि मलाई रिस उठ्दा चाहिँ मैले हेग लगिदिने अनि केही मान्छेलाई लगेर थुनिदिने, अनि यहाँ अरू पीडितले चाहिँ के गर्ने त? पीडित त लाखौँ छन्। भनेपछि अरू लाखौँ पीडितको लागि भए पनि हामीले यस्ता मुद्दा आफ्नै राष्ट्रमा हल गर्नुपर्छ। फेरि हामी त्यो सक्छौँ
चाहे त्यो 5 वर्ष किन नहोस् 10 वर्ष किन नलागोस्, होइन?
होइन। अब 13 वर्षसम्म त हामीले धैर्यका साथ कुरेकै हौँ होइन।
अब हेरौँ होइन, कुर्न
अझै पनि कुर्न चाहनुहुन्छ तपाईँहरू? राष्ट्रमै हल हुन्छ यो समस्या भने?
अब त्यति धेरै धैर्यता पनि छैन होइन, साँचो कुरा भन्नुपर्छ होइन। नेपाली जनता हामी आम पीडित समुदायको तर्फबाट भने त्यति धेरै धैर्यता पनि छैन। फेरि धैर्यता छैन भनेर फेरि शरीरमा बमै बोकेर पड्किहाल्ने अवस्था पनि होइन भनेपछि त्यो हामी त्यो लेभल बिचमा छौँ क्या अहिले। पर्ख र हेरको नीति हेरि पनि रहेको छौँ, आफ्नो कामहरू अगाडि पनि बढाउँदैछौँ। जस्तै आफ्नो लबीहरू, आफ्ना एडभोकेसीहरू पनि हामीले सँगैसँगै गरिरहेको छौँ भने हामीले राज्यले के चाहिँ गर्छ त भन्ने कुराहरूमा पनि हामीले त्यो अनुसारको कामहरू अगाडि बढाइरहेको छौँ।
हुन्छ, अब अन्तिम अन्तिममा छौँ, के गर्दै हुनुहुन्छ, छलफल कसरी अगाडि बढिरहेको छ?
अब छलफल त मैले अघि भने नि, सकारात्मक ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन। अब केही समयपछि पक्कै पनि एउटा रिजल्ट आउँछ भन्ने चाहिँ आशामा छु। अब बहिर्गमित बाल सेनाको समस्याहरू चाँडै हल हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु र सँगसँगै अन्य पीडितहरूको पनि त्यो समस्याहरू हल गर्नको लागि, उहाँहरूको माग मुद्दा सम्बोधन गर्नको लागि हामी उहाँहरूसँग सधैँभरि साथमा छौँ। सधैँभरि यो मुद्दालाई चाहिँ हामी अगाडि बढाउँछौँ र सम्पूर्ण पीडितहरूको मुद्दा पुरा नहुन्जेलसम्म हामी फेरि यो फिल्ड छोडेर जाँदैनौँ र यो मैदानबाट हामी भाग्दैनौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।